नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम हाम्रो वनमा सहकर्मी प्रेम छेत्रीसँगै म सरू चापागाई।
कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको बुधबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई हरेक साताको बुधबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यसैगरी www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौँ।
कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। वन संरक्षणमा सरोकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कुराकानी गर्ने गर्छौँ। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ।
कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ भेडाबारी सामुदायिक वन उपभोक्ता समुह गैंडाकोटले। कार्यक्रममा आज हामी भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको वनको आफ्नै कुरा प्रस्तुत गर्नेछौँ।
साथै हामीले भेडाबारी सामुदायिक वन उपभोक्ता समूहकी सचीव पार्वती आचार्यसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ।
कार्यक्रमको सुरुवातमा भने लागौँ भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ।
भेडाबारी सामुदायिक वन उपभोक्ता समूह पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका मुकुन्दपुरमा अवस्थित छ। भेडाबारी सामुदायिक वन भएको क्षेत्र साबिक पाल्पा जिल्ला र तनहुँ जिल्ला हुँदै पूर्वी नवलपरासीको पूर्वी चुरे पहाडे क्षेत्र रेड लाइनभित्र पर्दछ। साबिक मुकुन्दपुर गाविसको वडा नम्बर 3, 4 र 7 हाल गैंडाकोट नगरपालिका 11 र 12 को केही भाग मात्रका स्थायी बासिन्दाहरू हुन्। यसको कुल क्षेत्रफल 357.33 हेक्टर रहेको सामुदायिक वनको 953 घरधुरी संख्या रहेको छ। कुल जनसङ्ख्या 6092 रहेको छ, जसमा पुरुष 3035 र महिलाको संख्या पनि 3057 रहेको छ। सामुदायिक वनको मोहडा दक्षिण र पश्चिम क्षेत्रमा फैलिएको छ, जसको सिमाना पूर्वमा मुकुन्दसेन सामुदायिक वन, पश्चिममा ककरसोत खोला, उत्तरमा बराहदेवी सामुदायिक वन र दक्षिणमा साबिक मुकुन्दपुर गाविसको वडा नम्बर 3 हाल गैंडाकोटको 11 र 12 को केही भाग भएको सामुदायिक वनको क्षेत्रको माटो ग्राभेल र रातो मिसिएको छ। 10 डिग्रीदेखि 30 डिग्रीसम्म भिरालो जग्गा रहेको छ। यस क्षेत्रलाई पहिलादेखि नै भेडाबारी र यहाँ परापूर्व कालदेखि नै थारू आदिवासी समुदायको बसोबास, भेडापालन र चरीचरण क्षेत्रको राम्रो व्यवस्थाले गर्दा र बढी भेडा पाइने भएकाले यसको नाम भेडाबारी रहेको भन्ने पुरानो भनाइ छ। उक्त युक्तिलाई नै मनन गरी भेडाबारी सामुदायिक वनको नामाकरण गरिएको हो। केही समय अवधिपछि तनहुँ पाल्पाबाट मानिस बसाइसराई गरी बसोबास गर्ने क्रममा जंगलको विनाश हुँदै 2036 देखि सुकुम्बासी बस्ती बस्न सुरु भएपछि त्यो घना जंगल मासिँदै अवैध कटान हुँदा अनावश्यक प्रयोग गरी राजनैतिक उतार चढावका कारण 2046 देखि डाँडा पाखा नाङ्गै हुने गरी तस्कर गरी चितवन समेत निर्यात भएको पाइन्छ। 2051 सालसम्ममा हरियो डाँडा रातो डाँडामा परिणत भएको थियो। तत्पश्चात 2052-53 सालमा यो जंगल जोगाउनुपर्छ भन्ने हेतुले गाउँ स्तरबाट नै सामुदायिक बनाउनुपर्छ भन्ने हेतुले चोरी तस्करीको निगरानी, चरीचरणको रोकथाम गर्दै वनको अवस्था सुधार हुँदै जाँदा यस कार्यलाई कानुनी र वैधानिक मान्यता दिई कानुनी रूपमा वनको व्यवस्थापन गर्न भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको विधान तयार गरी 2063 साल फागुनमा जिल्ला वन कार्यालय नवलपरासीमा विधान दर्ता गरियो। यसको हस्तान्तरण 2064 भाद्र 18 गते भेडाबारी गौचरण प्राङ्गणमा भएको थियो। तत्पश्चात भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले सम्पन्नता स्तरीकरण अनुसार वन पैदावारको वितरणमा न्यायोचित समानुपातिक वितरण गर्दै आएको छ। गरिबी न्यूनीकरण गर्न अति विपन्न उपभोक्ताको घर निर्माण गरेको छ। गरिबी न्यूनीकरण तथा भिन्न वर्गीय किसानका लागि कृषिमा व्यावसायिकीकरण गरी बिउ पुँजी कार्यक्रम सञ्चालन गरिरहेको छ।
सामुदायिक वनमा व्यावसायिक किसान र महिला सहकारी संस्थाको स्थापना गरेको छ। मुकुन्दसेन दरबारको अवशेष खोजी गरेको छ भने खानेपानी तथा सार्वजनिक महत्वका विषयमा उल्लेखनीय सहयोग पुर्याउँदै आएको छ। सामुदायिक वनलाई जिल्लामा स्रोत केन्द्रमा विकास गरिएको छ। सँगै तालिम सञ्चालन हल, प्रोजेक्टर, कम्प्युटर, श्रव्य दृश्य सामग्री निर्माण, समूहको आफ्नै आधिकारिक वेबसाइट सञ्चालन, प्रत्येक उपभोक्ताको व्यक्तिगत फाइल कम्प्युटर मार्फत रेकर्ड भएको छ। दिगो वैज्ञानिक वन व्यवस्थापन विधि अवलम्बन गरी भावी पुस्तालाई पनि सोसरह नै वन उपभोग गर्न पाउने हेतुका साथै समूह तथा किसान, महिला, अपाङ्ग लगायतका सम्पूर्ण वर्गलाई सम्पन्न परिवार बनाई समुन्नत समाजलाई जोड दिँदै आएको छ। जल, जमिन, जनता र पेसा एकअर्काका परिपूरक हुन् भन्ने भावनाबाट प्रेरित चारै शब्दलाई मान्यता दिएर प्रत्येक वर्ष उपभोक्ता सचेतनामूलक कार्यक्रमको थालनी गर्दै आएको छ। नेपालमा सामुदायिक वनको अवधारणा आए पश्चात यस ठाउँमा रहेको राष्ट्रिय वनलाई क्षेत्र छुट्याई विभिन्न समूहहरू गठन गरी वनलाई संरक्षण र सम्वर्धन गर्ने सिलसिलामा कठोर परिश्रमका बावजुद पनि यस क्षेत्रका अग्रज व्यक्तित्व र उपभोक्ताहरूको सक्रियतामा विनाश र उजाड हुँदै गइरहेको वनलाई हरियाली वनको रूपमा विकास गरेको छ।
सुन्दै हुनुहुन्थ्यो भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। अहिले भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले वनको सिमानामा पर्ने मुकुन्दसेन प्राकृतिक पर्यावरण जोगाउन चराचुरुङ्गीहरूको संरक्षण गर्नका लागि सिमसार क्षेत्र निर्माण गरिरहेको छ, जसले गर्दा वनमा रहेका दुर्लभ वन्यजन्तुले पानी सहज रूपले पिउन सक्छन् र प्राकृतिक संरक्षणमा पनि यसले ठूलो भूमिका खेल्न सक्छ।
वन जंगल, खोलानाला, हावापानीले जीवनमा प्रत्यक्ष रूपमा फाइदा पुर्याउनुका साथै प्राकृतिक तथा वायुमण्डल तथा जलवायु परिवर्तनमा समेत सकारात्मक परिवर्तन ल्याउन सहयोग पुर्याइरहेको छ। भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र पर्ने मुकुन्दसेन दरबारको संरक्षण गरी भ्यू टावर समेत निर्माण भइसकेको हुँदा यस क्षेत्रभित्र पर्यटक भित्राउन सकिने प्रबल सम्भावना बोकेको छ। सँगै वनका अन्य गतिविधि कस्ता छन्, यस विषयमा आज हामी कार्यक्रममा थप चर्चा गर्दैछौँ। लागौँ अब भने कुराकानीतर्फ।
नमस्कार म्याम,
नमस्कार, धन्यवाद।
कार्यक्रममा हाम्रो वनमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सरू बहिनी अनि विजय एफएम परिवारलाई।
आजभोलिको व्यस्तता केमा?
म यस भेडाबारी सामुदायिक वनको सचिव भएको हुनाले वनकै कार्य कामहरूमा चाहिँ एकदम व्यस्त नै छु।
हामी भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको पछिल्लो गतिविधि बुझ्नका लागि तपाईँसँग उपस्थित भएका छौँ। के छ पछिल्लो अपडेट चाहिँ?
अपडेट हामीले असोजको 11 गते, असोज 11 गते नै हो कि हाम्रो साधारण सभा, असोज 11 गते हामीले चाहिँ 75-76 को साधारण सभा कार्यक्रम सम्पन्न गर्यौं। हामीले जुन 75-76 को वार्षिक काठ दाउरा निकासाको लागि चाहिँ हामीले सबै कामहरू चाहिँ त्यसमा सम्पन्न गरेका छौँ। सामुदायिक वन अन्तर्गत रहेका बेल्टका ती सिवान सिफो बेलका ढडापला रुखहरूको कटान कामहरू सबै सम्पन्न गरिसकेका छौँ र हामीले हाइटेन्सनमा परेका वन पैदावारहरूको कटान मुछान, पाइलिङ अनि घाटगद्दी र गरी ढुवानी बिक्री वितरण समेत काम सम्पन्न गरिसकिएको छ साधारण सभाको उसमा। अनि त्यसपछि हामी चाहिँ यस वन क्षेत्रमा खानेपानी पोखरी निर्माण र आगलागी नियन्त्रणका लागि पानीको ड्रम राख्ने र सूचनामूलक सन्देशहरू लेखी होलिङ बोर्ड राख्ने काम पनि हाम्रो सम्पन्न भइसकेको छ। हाम्रो जुन होलिङ बोर्ड राख्ने कामहरू चाहिँ हाम्रो पुनर्उत्पादन दिगो वैज्ञानिक वन अन्तर्गत हामीले चाहिँ तीन ठाउँमा सब कम्पार्टमेन्टमा हामीले चाहिँ C1 S5 मा सब कम्पार्टमेन्ट C1 S5 मा र सब कम्पार्टमेन्ट C2 S2 र सब कम्पार्टमेन्ट C4 S2 यो तीनटा वैज्ञानिक वन क्षेत्रभित्र हामीले तीन ठाउँमा चाहिँ सूचनामूलक हामीले चाहिँ जुन हाम्रो यति एरियाभित्र यति रुखहरू छन् हैन भनेर हामीले त्यो होलिङ बोर्डहरू राख्ने काम पनि भइसकेको छ। र
त्यहाँ अवलोकन गर्न जानेहरूले चाहिँ कहाँ के छ भनेर तपाईँहरूले चिनाउन चाहिँ पर्दैन, उहाँ जहाँ जानुहुन्छ जहाँ होर्डिङ बोर्डको आधारमा चाहिँ देख्न सक्नुहुन्छ।
हजुर, उहाँहरूले त्यहाँ भएका माउरुख संख्याहरू देख्न सक्नुहुन्छ। त्यो क्षेत्रफल, त्यहाँको क्षेत्रफल एरिया पनि उहाँहरूले त्यो होर्डिङ बोर्डबाट आफै थाहा पाउन सक्नुहुन्छ। र त्यसपछि कटान हुने रुखहरू चाहिँ कति छन् होइन, हाम्रो त्यहाँ चाहिँ रुखका संख्याहरू पनि हामीले त्यहाँ चाहिँ लेखिदिइसकेका छौँ, त्यो पनि उहाँहरूले थाहा पाउनुहुन्छ। र हाम्रो चाहिँ 75 73 74 देखि हाम्रो यो उत्सवमा भएका रुखहरूको चाहिँ सबै त्यहाँ विवरणहरू छ। उहाँहरूले चाहिँ सबै त्यो होर्डिङ बोर्ड हेरेर चाहिँ उहाँहरूले चाहिँ सबै राम्रोसँग बुझ्न सक्नुहुन्छ।
हाई टेन्सनको मुनि परेका रुखहरू अहिले सामुदायिक वनमा काटिएका छन्। यसले गर्दा वनमा थप आम्दानीको स्रोत बढेको छ होइन। यो आम्दानीको स्रोतलाई चाहिँ केमा परिचालन गर्ने योजना बनाउनु भएको?
एकदम अवश्य हामीले हाइटेन्सनका रुखहरू काट्दाखेरि हामीलाई यसमा लगानी लागत खर्च पनि हामीलाई विद्युत प्राधिकरणले बेहोरिदिएको हुनाले हामीलाई राम्रो आम्दानीको स्रोत त बढेको छ होइन, तर हामीले चाहिँ यसलाई चाहिँ थप हामीले चाहिँ सिपमूलक उत्पादनतिर चाहिँ लगानी गर्नको लागि हामीले सोच गरेका छौँ कि जब उत्पादन हुन्छ अनि बल्ल समृद्धि हुन्छ। हामीलाई समृद्धि चाहिएको छ होइन। जस्तो हाम्रा युवाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ र हाम्रा चाहिँ जुन वृद्धहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा त्यो उत्पादनतिरको चाहिँ हामीले त्यस उत्पादनतिर त्यो बजेटलाई चाहिँ लगाएर हामीले चाहिँ समृद्धि यो हाम्रो जुन यो भेडाबारी सामुदायिक वनका उपभोक्ताहरूलाई समृद्धितिर लैजाने योजना बनाउने हामीले चाहिँ एउटा सल्लाह सुझाव सल्लाहहरू हामीले गरिरहेका छौँ।
कस्तो खालको समृद्धिमूलक आयमूलक कार्यक्रमको चाहना गर्नु भएको छ उपभोक्ताहरूले चाहिँ?
खासमा त उहाँहरू अब एउटा कृषिमा पनि लागेको हुनाले र कतिपय चाहिँ आफ्नो जग्गा जमिन पनि नभएको हुनाले यहाँ अलिकति सुकुम्बासीहरू पनि र ऐलेनीमा बस्नुभएका हाम्रा उपभोक्ताहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा सिपमूलक कार्यक्रम दिएर उहाँहरू चाहिँ स्वरोजगार बन्ने खालको र हाम्रा युवाहरू पनि अलिकति कतिपय युवाहरू पढे लेखेका युवाहरू पनि हुनुहुन्छ र पढे नलेखेका युवाहरू पनि हुनुहुन्छ। पढे लेखेका युवाहरूले त अब एक ठाउँमा रोजगारी पाउनु होला होइन, अथवा पढे नलेखेका युवाहरूलाई चाहिँ उहाँहरूलाई पनि हामीले त्यस्तो खालको सिपमूलक कार्यक्रम जस्तो इलेक्ट्रिसियनको होइन, प्लम्बरको, प्लम्बिङको, अन्य अन्य उहाँहरूको इच्छा अनुसारको चाहिँ हामी चाहिँ उहाँहरूसँग पहिला बुझ्दैछौँ। हामी टोल सुधार मार्फतबाट चाहिँ के कस्तो युवाहरूलाई चाहिँ दिँदाखेरि चाहिँ यो चाहिँ सफल हुन्छ र उहाँहरूले चाहिँ हामीले दिएको जुन सिपले चाहिँ उहाँहरूले चाहिँ आफ्नो समृद्धि गर्न सक्नुहुन्छ त्यो बुझेर नै अनि हामी चाहिँ उहाँहरूलाई त्यो खालको चाहिँ सिप उत्पादनतिर लैजान खोज्दैछौँ।
निवेदन चाहिँ आएको छैन।
निवेदन चाहिँ आएको छैन। हामीले नै यो कामको लागि चाहिँ अहिले हामीले यो साधारण सभा लगत्तै हाम्रो चाहिँ यो पुरानो कामहरू चाहिँ अलिकति माथिबाट एकदम अप्ठ्यारो ठाउँमा हाम्रा मुढाहरू भएको हुनाले हामीले त्यसलाई पहिला चाहिँ निकाल्ने र अनि त्यसपछि यो कामलाई चाहिँ हामीले चाहिँ पछि टोल सुधार मार्फत चाहिँ हामीले नै निवेदन पठाएर उहाँहरूबाट माग गर्ने खालको कार्यक्रमहरू लैजानु पर्ने भएको हुँदाखेरि चाहिँ हामीले नै उहाँहरूलाई निवेदन पठाएका छैनौँ। पठाएपछि त्यो चाहिँ त्यो अनुसारको माग आउँछ।
गरिब विपन्न लक्षित कार्यक्रम अन्तर्गत भेडाबारी सामुदायिक वनले धेरै पहिलादेखि राम्रो काम पनि गर्दै आइरहेको छ, उपभोक्ता लक्षित कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। अहिले गरेको उपलब्धिमूलक कार्यक्रम के रह्यो भेडाबारी सामुदायिक वनबाट चाहिँ?
हामीले भेडाबारी सामुदायिक वनबाट जस्तो हामीले गरिब विपन्न परिवारलाई जस्तो वार्ड नम्बर 12 का साबिक मकुन्दपुरका उपभोक्ताहरूलाई होइन, जस्तो एकजना गरिब हरिकुमार श्रेष्ठलाई हामीले एउटा घर निर्माण गरी उहाँको चाहिँ घर नभएको र आर्थिक अवस्था पनि कमजोर भएको हुनाले उहाँहरूलाई त्यो एउटा दिएका छौँ होइन, एउटा घर। र
कति लगानीमा? लगानी चाहिँ कति?
हाम्रो त्यतिखेर 3 लाख लगानीको चाहिँ कुरा भएको थियो। अनि त्यसपछि हामीले चाहिँ गत वर्ष वार्षिक 16 जनालाई बिउ पुँजी वितरण गर्दै आएकोमा यस वर्ष चाहिँ हामीले 2 जनालाई थप गरेर 18 जनालाई चाहिँ बिउ पुँजी वितरण गर्ने काम गरियो। अनि त्यसपछि हामीले ज्येष्ठ नागरिक सम्मान पनि हामीले 3 जनालाई चाहिँ गर्दै आएकोमा यस वर्ष 3 जना थप गरेर हामीले 6 जनालाई सम्मान गर्ने काम गरियो। शारीरिक अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई पनि 6 जना व्यक्तिलाई हामीले सम्मान कार्यक्रम गरियो। अनि 6 जना एकल महिलाहरूलाई पनि सम्मान कार्यक्रम हामीले सम्पन्न गरियो। र हामीले जुन हाम्रो यो मुकुन्दपुरमा खानेपानी जडान गर्ने उपभोक्ता सदस्यहरूलाई रु 3000 का दरले सहयोग गरी प्रत्येक घरमा चाहिँ शुद्ध खानेपानी वितरण को सबैको घरमा होस् भन्ने उद्देश्यले हामीले चाहिँ रु 3000 पर व्यक्ति जसले धारा जडान गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले उपभोक्ता व्यक्तिहरूलाई चाहिँ रु 3000 हामीले त्यो पनि सहयोग गरियो। अनि हामीले चाहिँ जस्तो जनता मावि र मुकुन्द सेन बहुमुखी कलेजमा अध्ययनरत गरिब विपन्न परिवारलाई पनि छात्र छात्राहरूमध्ये 6 जनालाई छात्रवृत्ति सहयोग गर्ने काम पनि यसै वर्ष जुन हामीले गत वर्ष को अहिले साधारण सभामा गरियो। उहाँहरूलाई गत वर्ष बाख्रा पालनबाट 20 जनालाई अनुदान दिँदै आएकोमा यस वर्ष हामीले 21 जनालाई अलिकति काम बढाएरै हामीहरूले चाहिँ 21 जनालाई दिइयो। त्यसपछि चुवाडी बाटोमा ग्राभेलिङ हेम पाइपहरू राख्ने काम पनि गरियो। त्यहाँ अलिकति पानीले गर्दाखेरि चाहिँ त्यहाँ धेरै नै समस्या परेको देखियो।
गरिब विपन्न लक्षित कार्यक्रम गरेर विभिन्न शीर्षकमा विभिन्न कार्यक्रम सञ्चालन पनि गर्नुभएको छ। तपाईँहरूले स्कुललाई हामी थोरै अनुदान दियौँ, बालबालिकाका लागि सहयोग होस् भन्ने तरिकाले दियौँ, त्यो कतिको प्रभावकारी छ, कतिको प्रभावकारी बनेको छ, स्कुलमा गएर मूल्याङ्कन गर्ने काम कतिको भएको छ? साँच्चै तपाईँहरूले जसका लागि लगानी गर्नुभएको थियो, जस्तो जस्तो विद्यार्थीले पाओस्, शिक्षाको पहुँचबाट वञ्चित नहोस् भनेर तपाईँहरूले लगानी गर्नुभएको छ, त्यो वास्तविक लगानी भएको छ कि छैन भनेर मूल्याङ्कन चाहिँ कतिको हुने गर्छ?
हामीहरूको चाहिँ यसमा हामीले जब हामीले त्यो कार्यक्रम त्यो जुन हामी लगानी गरिएको हुन्छ हामीले त्यसलाई चाहिँ मूल्याङ्कन पनि गर्छौँ र कस्ता विद्यार्थीहरूलाई दिएको छ भनेर हामी चाहिँ अनुगमन त्यहाँका ती जेहेन्दार इमान्दार जो गरिब विपन्न परिवारभित्रका व्यक्ति परेका छन् कि छैनन् होइन, एउटा पहुँचको आधारमा के अरे धनीमनी व्यक्तिलाई पारिएको छ कि भनेर त्यो अनुगमन पनि छ। तर हामीले जे दिएका छौँ त्यो एकदम सही तरिकाले त्यहाँबाट भएको छ। जस्तो अब शैक्षिक विकास अनुदानको लागि पनि, जस्तो गरिब विपन्न परिवारको लागि पनि र शैक्षिक विकास अनुदानको लागि हामीले जनता माविलाई रु 50,000, मुकुन्द सेन कलेजलाई रु 50,000 र कुमारवर्ती स्कुल र गणेश प्रावि यो एकै ठाउँमा मर्च भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले 3 लाख गरिब विपन्न जेहेन्दार विद्यार्थीहरूका लागि सहयोग पुग्ने हेतुले त्यो शिक्षाको लागि अब त्यहाँ हुन्छ नि अब डेस्कहरू अब यताउता गर्नुपर्ने जुन त्यो शैक्षिक विकास अनुदानको लागि के त्यसको लागि भनेर हामीले यति यो पनि हामीले चाहिँ अनुदान गरिएको छ।
संरक्षणको पर्खाइमा रहेको मुकुन्द सेन राजदरबार जानको लागि बाटो गोरेटो बनिरहेको थियो, त्यो काम कति बन्यो, कसरी बन्दैछ?
त्यो काम चाहिँ हामीले चाहिँ यो उदाउने ढुङ्गा भन्दा पनि माथि जुन माथिको जुन अलिकति उकालो धेरै नै उकालो र अलि त्यहाँ ठुला ठुला ढुङ्गाहरू भएको हुनाले त्यहाँसम्म चाहिँ हाम्रो पुगिसकेको छ। हाम्रो अहिले त्यसलाई गोरेटो बनाउने काम मात्रै भइसकेको छ। त्यसलाई अझै निरन्तरता दिएर अझै ठुलो र चाक्लो बनाउने जुन हाम्रो यो मौलाकालिका मन्दिरदेखिबाट हाम्रो जुन नगरपालिकाको बजेट परेको थियो, जति पनि हाम्रो उताबाट जति बाटो बन्यो अब त्यो त्यति भागलाई चाहिँ त्यो माथिबाटै फेरि तल झार्ने, त्यही बजेटबाटै तल झार्नु, त्यो सामुदायिक वन पनि परेको छ। त्यहाँदेखि उता हाम्रो भेडाबारी भित्रको जुन एरिया छ त्यो सीमाङ्कनसम्म चाहिँ हाम्रो गोरेटो बाटो तय भइसकेको छ। त्यो राम्रो ढङ्गले र हाम्रो चाहिँ जुन कामहरू चाहिँ सम्पन्न भइसकेको छ।
जति काम गरेका छन् सम्पन्न भएको छ, त्यसमा पर्यटकीय सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
पर्यटकीय सम्भावना चाहिँ अत्याधिक छ। जुन बाटो उताबाट बन्यो त्यताबाट आउने जाने पर्यटकहरू र हाम्रा जुन हाम्रो यहीँका उपभोक्ताहरू पनि त्यहाँ चाहिँ अब यस्तो छ ल बाटो बन्यो होइन, गाडी जाने मोटरसाइकल जाने भयो भनेर त्यहाँ धेरैजनाहरू अनुगमनको लागि पनि ल त्यहाँ जाम हेरौँ भनेर अहिले चाहिँ जस राम्रो पर्सेन्टमा उहाँहरू पुग्नु भएको छ। अब त्यताबाट फेरि यता झर्ने हिसाबलाई चाहिँ हामीलाई चाहिँ बाटोकै समस्या छ। हामीलाई चाहिँ त्यो बाटो चाहिँ अलिकति बनाउनु पर्नेछ र यो बाटो बनेको खण्डमा पर्यटकीय सम्भावना अत्याधिक हामीले सोचेभन्दा धेरै हुन्छ भन्ने त्यो हामीले एकदम अनुमान गरेका छौँ। जस्तो हामीले भुच्छेको लागि पनि अब हामीले जुन हाम्रो यो ककरसत खोलाले कटान गरेको छ, कटान गरेको ठाउँमा हाम्रा त्यहाँ ठुला ठुला माउरुखहरू जुनहरू छन्, ती रुखहरू चाहिँ भुच्छेले कटान गरेर ढलाउने र खोलाले चाहिँ उ गर्ने गरेको हुनाले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ क्याबिन निर्माण गर्ने काम चाहिँ अब सुरु हुँदैछ। यो कामलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँदैछौँ।
हामी कार्यक्रम हाम्रो वनको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले विजय सुन्नुहुने सम्पूर्ण श्रोता तथा उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण जस्तो सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ हामी समितिहरूले जुन दुःखले हामी यो वन पैदावारहरूलाई हामीले जोगाउने काम गरेका छौँ, हामी समितिहरू लागेर हामीले आफ्नो घरको काम धन्दा छोडेर सामाजिक काममा पनि हामी सेवा गर्नुपर्छ भन्ने तरिकाले लागेका छौँ। उहाँ उपभोक्ताहरूले जो जंगलमा जानुहुन्छ उहाँ ती वन पैदावारहरूलाई पनि नमासिकन र जुन डढेलो नियन्त्रणका लागि अब हामीले झाडी सरसफाइका कामहरू पनि गरेका छौँ। डढेलो नियन्त्रणका लागि पनि त्यसको लागि पनि उहाँहरूले चाहिँ जस्तो जंगलमा जाँदाखेरि त्यस्ता जस्तो जलाउने वस्तुहरू त्यस्ता चिजहरू नलैजान र वन पैदावारहरूलाई पनि उहाँहरूको पनि दायित्व हो, उहाँहरूले पनि संरक्षण गर्नुपर्छ र समितिलाई पनि काम गर्ने समितिलाई पनि साथमा साथ दिएर हौसला दिने काम गर्नुपर्छ र उहाँ उपभोक्ताहरूलाई हामीले उहाँहरूको साथ पाएमा मात्र हामीले काम गर्ने काम धेरै नै गर्न सक्ने हाम्रो चाहिँ धेरै ऊ छ। त्यो भएको भने उहाँहरूले पनि आफ्नो आफूलाई चाहिने काठ दाउराहरू यहाँ पूर्ण रूपले उहाँहरूलाई पुग्ने हिसाबले हामीले उहाँहरूको साथ र सहयोगले हामीले पुर्याउन सक्नेछौँ र उहाँहरूले पाउनुहुनेछ र त्यसको लागि उहाँहरूले सम्पूर्णलाई समितिलाई पनि साथ दिनुहुनेछ भन्दै सम्पूर्ण उपभोक्ताहरूलाई मैले चाहिँ जस्तो सम्पूर्ण उपभोक्ताहरूलाई म चाहिँ यही सन्देश दिन चाहन्छु र विजय एफएम परिवारलाई पनि म धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु।
तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद म्यामलाई।
धन्यवाद। अब यस्तै आगामी दिनहरूमा पनि हामी अझै नयाँ कामहरू गर्दैछौँ। हामीले यो गेट निर्माण पनि गर्यौँ। यहाँ हाम्रा वनमा हुने जुन हाम्रा वन्य जन्तुहरू छन् तिनीहरूको पनि हामीले यो गेटको वालहरूमा हामीले ती चित्रहरू कोरेर राखेका छौँ। त्यो पनि हाम्रो एउटा त्यो पनि उपलब्धिमूलक काम छ, राम्रो छ त्यो पनि। अब हजुरहरूले त्यसलाई हेरेर पनि बुझ्न सक्नुहुन्छ। यसको लागि धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि यस्तै कार्यक्रमहरू लिएर आउनुहोला।
कुराकानीमा हुनुहुन्थ्यो भेडाबारी सामुदायिक वन उपभोक्ता समूहकी सचीव पार्वती आचार्य। यो कुराकानीबाट पनि थाहा हुन्छ कि वन र वन्यजन्तु संरक्षणमा भेडाबारी सामुदायिक वन उपभोक्ता समूह सक्रिय भएर अगाडि बढिरहेको छ।
मानिस बिना प्रकृति बाँच्न सक्छ, तर प्रकृति बिना मानिस बाँच्न सक्दैन। यो आधार मान्ने हो भने वन जंगलको संरक्षण बिना मानव जीवनको कल्पना समेत पनि गर्न सकिँदैन। त्यसैले वन जंगल खोलानाला संरक्षणमा चासो उत्तिकै हुनुपर्छ र जिम्मेवारीपूर्वक सबैले उत्तिकै भूमिका निर्वाह गर्न पनि आवश्यक छ।
हवस् त, यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6 मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03 मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ।
कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद छ र धन्यवाद प्रविधिका साथी कविता तिवारीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि सरू चापागाई र प्रेम छेत्री छुटिन्छौँ।
नमस्कार।
नमस्कार।